सभामुख महोदय, म नेपालको राष्ट्रिय क्रिकेट टोलीलाई बधाई भन्न चाहन्छु। सरकारले विजेता टोलीलाई 1-2 लाख रुपियाँको पुरस्कार घोषणा गरेर मात्र काम चल्दैन। त्यो चितवनको धुर्मु सुन्दलीले बनाएको स्टेडियम त्यत्तिकै थन्केर बसेको छ व्यवहारिक भएर, त्यसलाई सरकारले तुरुन्त लिनु पर्यो र त्यसको तिर्नुपर्ने पैसाहरू तिरेर त्यो निर्माण सुरु गर्नु पर्यो। त्रिभुवन विश्वविद्यालयसँग समझदारी गरेर किर्तिपुरको स्टेडियमलाई विस्तार गर्नु पर्यो र मूलपानीको स्टेडियम बनाउनु पर्यो। खेलाडीहरूसँग अपेक्षा गर्ने, खेलाडीहरूले यसो जितेको बेला 1-2 लाख पुरस्कार घोषणा गर्ने, अघि पछि कानमा तेल हालेर बस्ने र खेलाडीलाई चाहिने, खेलाडी जन्माउने मुख्य कुरा भनेको स्टेडियमहरू, आधारभूत संरचनाहरू। महिला टोलीले सार्कबाट जितेर आयो, उनीहरूले माग गरेको थियो महिला टोलीले हाम्रो लागि एउटा, महिलाहरूको लागि एउटा भलिबल स्टेडियम बनाइदियो भनेर, त्यसमा सरकारको तातो लागेको छैन। त्यसैले क्रिकेटमा हाम्रो सम्भावना छ, महिला भलिबलमा हाम्रो सम्भावना छ, सार्कमा फुटबलमा हाम्रो सम्भावना छ। यस्ता सम्भावना भएका यस्ता खेलहरू।
सभामुख महोदय, यो संवैधानिक परिषदको काम कर्तव्यमा यो जुन विधेयक संशोधनको लागि ल्याइएको छ, यो संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, महालेखा परीक्षक, निर्वाचन आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरू, अन्य संवैधानिक आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्ने हो यो। र यो परिषद अहिले प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुन्छ। प्रधानमन्त्रीले सिफारिस गरेपछि प्रधानमन्त्रीकै मान्छे हुने भयो। संवैधानिक आयोग र प्रधान न्यायाधीश अथवा न्यायालय त तटस्थ हुनुपर्ने, अहिले त्यो भइरहेको छैन। तटस्थ नभएपछि त्यस्तो अङ्ग बनाउनुको औचित्य हुँदैन। अहिले न्यायालयका फैसला विवादित छ, हुनुपर्ने भइरहेको छैन र हजारौँ हजार मुद्दा न्यायालयमा सामान्य मान्छेले न्याय नपाएको यस्ता विषयहरू छ। त्यस्तै अब निर्वाचन आयोग लगायत संवैधानिक आयोगहरूले तटस्थता निर्वाह नगरेको कुराहरू आएको छ। जस्तो मङ्सिर 4 को निर्वाचनमा निर्वाचन आयोगले निष्पक्ष धाँधलीरहित निर्वाचन गर्नै सकेन। पैसा बाँडेकोले बाँडेकै, भोज खुवाएकोले खुवाएकै, प्रहरी प्रशासनलाई आफ्नो पक्षमा काम गराउनेहरूले गराएकै। त्यसकारण यो संवैधानिक परिषदको गठन गर्नै नपर्ने गरी हामीले संविधान संशोधन गर्नुपर्छ र प्रधान न्यायाधीशदेखि संवैधानिक आयोगका प्रमुख र सदस्यहरू सम्बन्धित क्षेत्रबाट निर्वाचन गरेर नियुक्ति गर्ने। यसो गरेमा प्रधानमन्त्री अथवा सत्ता पक्षका यो संवैधानिक आयोग भयो, प्रधान न्यायाधीश सत्ता पक्ष भयो, जस्तो न्यायाधीश नियुक्ति लिएर पार्टी कार्यालयमै जानु पर्यो नि, नेतालाई नमस्ते गर्न जानु पर्यो। अब त्यो न्यायाधीशले कसको न्याय दिन्छ? काङ्ग्रेसले नियुक्ति गरेको भए काङ्ग्रेसको मात्र न्याय दिन्छ, एमाले नियुक्ति गरेको भए एमालेको पक्ष लिन्छ, माओवादीले नियुक्ति गरेको भए माओवादीको। त्यसकारण यो भागबन्दा गर्ने परिषद भयो। त्यसकारण यो संशोधन गर्नु जरुरी छ। र साथसाथै अहिले प्रजातन्त्रलाई बलियो बनाउने हो भने दलहरू एउटा बगैँचामा फुल धेरै फुल्नुपर्छ के, एकै किसिमको फुल काम लाग्दैन। त्यहाँ गएपछि त्यो बगैँचाबाट कोही कोही हेर्नै जाँदैन। दलहरू एकदमै राम्रोसँग संसदमा उपस्थित हुनुपर्छ, जनताको बीचमा उपस्थित हुनुपर्छ, प्रजातन्त्र हो भने। अब हुन त यहाँ धेरै कोसिस भइसकेको थियो दुई दल मात्र राख्ने, नाम चाहिँ दुई दल काम एउटै, नभए कि एउटै दल बनाउन कि पञ्चायतै पुनर्स्थापना गर्ने भनिदिएको भए हुन्थ्यो। अब हिजो थाहा पाएँ शनिबार पनि तीन दलको बैठक भएको रहेछ। अनि बस्नेहरूले पनि विचार गर्नु पर्यो नि, हामी 13 दल छौँ यो संसदमा, हामीलाई आलोचना गर्छ, खै प्रजातन्त्रवादीहरूमा त्यति पनि छैन। अचम्म लाग्छ, भागभन्डा खानको लागि तीन दल मिलेर खान पाइन्छ? जनताले त सबैलाई प्रतिनिधि बनाएको, 13 दल संसदभित्र छ, यहाँको फुलको बासना चाहिँ राम्रो होस् भने आउने। तपाईँहरूको तीन दल त 33 वर्ष हामीले हेरिहाल्यौँ नि, पालै पालो प्रधानमन्त्री खाने, खास केही भएकै छैन। 80 लाख युवाहरू बेरोजगार विदेश छन्। त्यसकारण यो मिलिरहेको छैन। र साथसाथै सभामुख महोदयको एउटा न्युज आएको छ, एमाले काङ्ग्रेस जतिकै चित्रबहादुर केसी, प्रभु शाह र प्रेम सुवालले बोल्नलाई भाग खोजे रे। सभामुख महोदय त्यसरी यहाँबाट व्यक्त नभएको हुनुपर्छ। मैले पनि त्यो भोइस सुनेको हो, यहाँको होइन होला सभामुख महोदयको, त्यो हुनु हुँदैन यस्तो अभिव्यक्ति। बोल्नुपर्छ संसदमा, कति लाख खर्च हुन्छ आजको संसद चलाउन। यदि जनताको विषय यहाँ बोल्न नपाउने भए यो संसद चलाउनुको अर्थ छैन, औचित्य छैन। देशको विषय महाकाली, दार्चुलामा महाकाली मिचेको हामीले विरोध गर्दैनौँ भने यो संसदको काम के? त्यसकारण संसदमा संसद बोल्नको लागि हो। र अर्को सभामुख महोदयको एउटा अर्को आएको छ पत्रकारहरूको बारे।
अब हुन त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो, तर सबै पत्रकार त्यस्तो नहोला। कुन कुन हो पीत पत्रकारिता चलाउने, त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो। कुन कुन हो, किन सभामुख महोदयबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ, त्यसकारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो।
मान्य सदस्य समय छुट्याउनुहोस्।
र सभामुख महोदयको मैले त्यहीँ सुने, सभामुख महोदयकै छोरीको फोन ह्याक गरेर अमेरिकामा बसेकाको पैसा ठगेको रहेछ यहाँ जनतासँग लाखौँ अरबौँ रुपियाँ। प्रधानमन्त्रीज्यूले तत्काल सभामुख महोदयले बोलिसक्नु भएपछि यो सार्वजनिक महत्त्वको हुन्छ, यो विषय प्रधानमन्त्रीले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्ने हुन्छ, होइन भने अहिले यहाँ संसदले एउटा छानबिन समिति बनाउनु जरुरी हुन्छ। त्यसकारण सभामुख महोदय, यस्ता महत्त्वपूर्ण विषयहरू हामीले संसदमा उठाउने हो। र साथसाथै अब अर्को एउटा सप्तरीको आएको छ, लाहानको आएको छ, जेनेरेटर मिस्त्रीलाई गोली हानी मारिदियो। जेनेरेटर मिस्त्रीलाई गोली हानेपछि सरकारले बोल्नु पर्दैन, यहाँ तत्काल आज गृहमन्त्रीको जिम्मेवारी भएको प्रधानमन्त्रीलाई बोल्न दिनुपर्ने हो। मान्छे के चराचुरुङ्गी हो?
मान्य सदस्य समय सिद्धियो।
पालेको चराचुरुङ्गी त कसैले मार्यो भने गोठालाले मेरो चरा किन मारेको भन्छ, आज मान्छेलाई गोली हानेर मार्दा। सभामुख महोदय, एक डेढ महिना अगाडि सप्तरीको बलान बिहुल गाउँपालिका वडा नं 3 कि सोसिता दासलाई बोक्सीको आरोप लगाई
मान्य सदस्य, यो फिर्ता लिने कि नलिने त्यो कुराहरू भएकोले त्यता जाउँ,
निर्घात कुटपिट गरेको बारे मैले उठाएको थिएँ, कुनै मन्त्रीबाट जवाफ आएन। सभामुख महोदय,
विषयमा जाउँ। मान्य सदस्यज्यू,
संसद सदस्य भनेको जनताको प्रतिनिधि हो। जनताको प्रतिनिधिले बोलेको विषय सरकारले सुनवाई गर्दैन भने यो संसदबाट प्रधानमन्त्री छनौट गर्नुको औचित्य हुँदैन। त्यसकारण संसदबाट निर्वाचित प्रधानमन्त्री हो भने संसद सदस्यले उठाएको विषयको जवाफ आउनुपर्छ। जनता मरिरहेका छन्, किसानले मल पाइरहेका छैनन्, किन नपाउने किसानले मल? किसानले मल नपाएपछि हामी संसद सदस्यले पनि खान पाउँदैन नि चामल। अब प्रधानमन्त्रीज्यूले यसरी बोलिरहँदा क्रस गर्न पाइँदैन सभामुख महोदय। यो के हो? संसद हो कि यो क्लब हो? यो क्लब भए त यहाँ क्लबको सामानहरू आउनु पर्यो, यहाँ गीत गाउनेहरू आउनु पर्यो, अनि नाच्ने गाउने आउनु पर्यो यहाँ क्लब भए। होइन भने संसदको नियम त पालना हुनु पर्यो नि।
मान्य सदस्य विषयवस्तुमा जाउँ।
मैले विषयवस्तु बोलिरहेको सभामुख महोदय, मैले अघि पनि उल्लेख गरेँ, लाहानमा एकजना मान्छे हत्या भयो, प्रधानमन्त्रीसँग गृह मन्त्रालय छ, जवाफ दिनुपर्छ कि पर्दैन? गोली ठोकेको छ नेपाली जनतालाई, यो यस्तो विषय प्रधानमन्त्रीले जवाफ दिनुपर्छ कि पर्दैन? सभामुख महोदयबाट रुलिङ हुनुपर्छ। त्यसकारण मैले यो आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। संसदको संसद सदस्यले उठाएको विषय सरकारले सम्बोधन गर्दैन भने त्यो सरकारलाई राजीनामा गराउनुपर्छ। धन्यवाद।
प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यू यो बैठकमा उपस्थित हुनुहुन्छ, उहाँले प्रस्तुत गर्नुपर्ने विषय हो। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यू नै उपस्थित भइसकेको सन्दर्भमा अर्को मन्त्रीले प्रस्तुत गर्ने कुरा यो सुहाउँदो कुरा होइन सभामुख महोदय। त्यसैले हाम्रो यसमा आपत्ति छ। प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ, सभामुख महोदयले प्रधानमन्त्रीलाई निर्देशन गर्नु पर्यो र उहाँले नै यो बैठकमा आएर प्रस्तुत गर्नु पर्यो।
धन्यवाद मान्य सदस्य, बसौँ बसौँ मान्य सदस्य, बसौँ बसौँ मान्य सदस्य, बसौँ मान्य सदस्य, बसौँ। मैले भनिसकेँ मान्य सदस्यहरू बसौँ। ल एक मिनट। ल
म संक्षिप्तमा कुरा राख्छु सभामुख महोदय। यो संसदको गरिमा त्यस बेला बढ्छ जब सरकार जन्माउने यो संसदलाई प्रधानमन्त्रीले सरकारले महत्त्व दिन्छ। यो संसदभित्र आउने, संसदमा उपस्थित प्रधानमन्त्री हुँदाहुँदै प्रधानमन्त्रीले प्रस्तुत गर्ने विधेयक चाहिँ अर्को मन्त्रीलाई ट्रान्सफर गर्नुको औचित्य यो संसदको गरिमा र यो संसदलाई अवहेलना गर्नु सभामुख महोदय। यो संसदले सरकार जन्माउँछ, यहाँभित्रको बहुमत र अल्पमतको आधारमा सरकार बन्छ र संसदमा उठेका कुराहरू, संसदमा यत्र जिरो आवरमा शून्य समयमा उठाएका कुराहरूको रेस्पोन्स छैन। यत्रो दिन भइसक्यो संसद चलेको, त्यहाँ जिरो आवरमा मान्य सांसदहरूले विषयहरू उठाए हुनुहुन्छ, बलको विषय छ, मानिसहरू मरेका विषयहरू छन्, ती कुनै विषयमा सरकारले रेस्पोन्स गरेको छैन। त्यसैले आज प्रधानमन्त्री आउनुभएको छ, त्यसरी मेरो आग्रह छ सभामुख महोदयले प्रधानमन्त्रीलाई यहाँ उपस्थित भएर जिरो आवरमा उठेका विषयहरूको बारेमा माने उत्तर दिन र यो आजको विधेयक उहाँ आफैले प्रस्तुत गर्नुको लागि रुलिङ होस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू।
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग 2071लाई सम्बन्धी संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सम्माननीय सभामुख मार्फत यो संसदको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज छलफलका लागि पेश भएको विधेयकले मुलुकमा न्याय शासन कायम गर्ने कि अराजकता र दण्डहीनताको अवस्था सिर्जना गर्ने भन्ने महत्त्वपूर्ण परिस्थिति सिर्जना गरेको छ। प्रस्तुत विधेयकमा अन्य कतिपय विषयवस्तु ठिक भए पनि सम्मानित सभामुख महोदय, यो विधेयक पीडकलाई उन्मुक्ति दिने र पीडितलाई मिलापत्रको बहानामा त्यत्तिकै अल्पत्र छाडिदिने प्रावधान गरिएको छ। फौजदारी अपराधलाई मिलापत्र गर्न मिल्दैन भन्ने विधिशास्त्रको सिद्धान्त छ। विधिशास्त्रको सिद्धान्त विपरीत हुने गरी यस्तो विधेयक ल्याउन सकिन्छ सभामुख महोदय? विधि र नीति हुन्छ, नीतिभन्दा बाहिर मान्छे मार्दै हिँड्ने अनि त्यसलाई विधेयक ल्याएर त्यसलाई कार्यान्वयन गर्न सकिँदैन सभामुख महोदय। यस विधेयकमा महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको हो? महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। यताबाट प्रधानमन्त्रीज्यूले महाधिवक्ता नियुक्ति गर्ने, महाधिवक्तालाई कम सजाय गर्ने कानुनको अधिकार दिने अनि दोषीहरू तपाईँको उन्मुक्ति हुने जुन किसिमको प्रावधान छ, यसले न्याय र विधिको शासनमाथि धब्बा बोलेको छ। यो विधेयकमा व्यवस्था गर्न खोजिएको कानुनी प्रावधानले फौजदारी अभियोगमा मुद्दा दर्ता भएका प्रधानमन्त्री लगायतका व्यक्तिलाई उन्मुक्ति दिने खालको व्यवस्था गरिएको छ। त्यही भएर सम्मानित सभामुख महोदय, यो विधेयक फिर्ता हुनुपर्छ। म एउटा उदाहरण दिन चाहन्छु सम्मानित सभामुख महोदय, 2071 साल फागुन 14 गते सम्मानित सर्वोच्च अदालतले तत्कालीन विद्रोही पक्षबाट क्रूर अमानवीय रूपमा हत्या गरिएका शिक्षक लमजुङ जिल्लाको दुराडाँडाका मुक्तिनाथ अधिकारीको केसमा स्पष्ट फैसला गरेर भनेको छ सम्मानित सर्वोच्च अदालतले मानव अधिकारको गम्भीर उल्लङ्घनलाई क्षमा याचना दिन सकिँदैन र फौजदारी कसुरको मुद्दामा मेलमिलाप गर्न सकिँदैन, सर्वोच्चको ठाडो आदेश छ। यो विधेयकमा क्षमा याचना दिने कुरा छ, त्यसैले यो विधेयक संविधान विपरीत छ। म आज यो संविधान देखाउन चाहन्छु सभामुख महोदय, यो नेपालको संविधानको कुन धारा कुन उपधारामा लेखिएको छ जघन्य किसिमका अपराध गरेकालाई फौजदारी कसुरलाई पनि तपाईँको आज मेलमिलाप र मिलापत्र गरेर उनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने कुरा लेखिएको छ। यहाँ कहीँ कतै पनि लेखिएको छैन। त्यही भएर यो जुन विधेयक छ नेपालको संविधान 2072 को जुन मर्मभन्दा विपरीत छ। त्यही भएर सभामुख महोदय, अहिले यो दृश्य मलाई झलझली याद आउँछ सभामुख महोदय। कस्तो दृश्य याद आउँछ भने हिजो स्कुल पढ्दै गरेका, स्कुलमा पढाउँदै गरेका र आज खेतमा हलो जोत्दै गरेका मान्छेको निहत्या हत्या गरियो। त्यो हत्या गरिरहँदाखेरि म काङ्ग्रेसका माननीय सदस्यज्यूहरूलाई आज पनि सम्झिन चाहन्छु। त्यतिखेर जुन पार्थिव शरीर थियो त्यो शरीरमाथि नेपाली काङ्ग्रेस एमालेको झन्डा उडाइन्थ्यो र त्यतिखेर बाचा गर्दै भन्ने गरिन्थ्यो, सिर्फ कुनै युद्धमा लागेका भरमा होइन, कुनै सरकार पक्षमा लागेका भरमा होइन, कुनै विद्रोही पक्षमा लागेको भरमा होइन, सिर्फ नेपाली काङ्ग्रेस र नेकपा एमाले या अन्य कुनै दलको विचार बोकेकै आधारमा नागरिकको हत्या गरिन्थ्यो। अनि त्यतिखेर भावुक श्रद्धाञ्जली व्यक्त गर्दै काङ्ग्रेसका साथीहरूले भन्ने गर्नुहुन्थ्यो, नेताजीहरूले आज पनि झलझली याद छ, तपाईँलाई न्याय दिन्छु भन्नुहुन्थ्यो, तपाईँलाई न्यायभन्दा बाहिर जाँदैन भन्नुहुन्थ्यो। तर आज म भन्न चाहन्छु, यो दिन आएको छ जब तपाईँले त्यतिखेर बाचा गरेका बन्धन आज फुकाउने दिन छ। मलाई आशा छ, भरोसा छ, नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले आफ्ना कार्यकर्तालाई दिएको वचन सत्तासँग साँठगाँठ गर्दैनन् भन्ने कुरा लाग्छ। त्यही भएर सभामुख महोदय, यदि यसरी तपाईँको हत्या गर्दै हिंसा गर्दै हामीले तपाईँका यस्ता विधेयक ल्याएर संसदमा पारित गर्दै जाने हो भने यस्तो अवस्था र यस्तो प्रथा सिर्जना हुन्छ। भोलि कुनै पनि व्यक्तिले सडकमा उभिएका मान्छेलाई हत्या गर्ने, त्यसलाई राजनीतिकरण गर्ने, राजनीतिक रङ दिने र दिनहाटै मान्छेको हत्या हुन्छ। यो विधिशास्त्र प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छ। त्यसै भएर यो विधेयक तत्काल फिर्ता गर्न अनुरोध गर्दै काङ्ग्रेस एमाले र अन्य दलका माननीयज्यूहरूले साथ दिनु जस्तो लाग्छ मलाई। सत्ताका लागि तपाईँ आफ्ना कार्यकर्तालाई अन्याय हुन दिनुहुन्न भन्ने लाग्छ। हस्।
सभामुख महोदय, यो सशस्त्र द्वन्द्व वा गृहयुद्ध, यो गृहयुद्धको निर्धारित लक्ष्य के थिए? निर्धारित लक्ष्य विपरीत मानव अधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन अर्थात् निशस्त्र व्यक्ति वा समुदाय विरुद्ध लक्षित हत्या, अपहरण के के किन भयो? सशस्त्र द्वन्द्वका प्रमुख व्यक्तिहरू को को हुन्? यसबारे विधेयकमा यो अनुसूचीमा भए पनि उल्लेख हुनुपर्छ। त्यतिकै बेपत्ता छानबिन आयोग, सत्य निरूपण र मेलमिलाप कसको बिचमा गर्ने हो, यहाँ उल्लेख हुनु पर्यो। किन यो सुरु भयो यो गृहयुद्ध? यो कुरा निर्क्योल नगरिकन अगाडि बढ्न मिल्दैन होला। र साथसाथै सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। अब सामान्य घाउचोट गाली गलौज क्षमा मागेपछि क्षमा दिनेले दियो भने मेलमिलाप हुन्छ। त्यसकारण यो अदालतको फैसला विपरीत पनि ल्याइएको भनेर आज चर्चा चलिरहेको छ। यो विषय हामी सबै मान्यज्यूहरूबाट बीच छलफल हुनु आवश्यक छ। र साथसाथै पीडितलाई विश्वासमा लिन नसकेको विधेयक भनेर आएको छ। न्याय प्रक्रियामा सरकारको हालिमुहाली भएको हुँदा यसले काम गर्दैन भन्ने आएको छ। र साथसाथै संसदको नियमावली तयार भएको छैन। अब यो समितिमै नपठाइकन छिटै पास गरिहाल्ने, बहुमत छँदैछ, त्यो गर्न हुँदैन। असार महिनामा पनि यो समितिमा जाने गरी तयार भएको हो, त्यसको अलिकति संशोधन गरेर आएको विधेयक हो। र राष्ट्रिय मानव अधिकार आयोगले पनि साउन महिनामा 12वटा बुँदा लेखेर दिएको हो, विधेयक चाहिँ यसरी बनाउनुपर्छ भनेर। त्यो नसमेटिएको र पीडितसँग परामर्शै नगरिकन विधेयक आयो। सर्वोच्च अदालतले पीडितसँग परामर्श गरेर मात्र विधेयक तयार गर्ने भनेर फैसला भएको। र साथसाथै सर्वोच्च अदालतले गृहयुद्धका पीडितको सुझावलाई सम्बोधन नगर्दा अब अस्ति एउटा सर्वोच्च अदालतमा मुद्दा दर्ता भयो, त्यसमा प्रधानमन्त्रीज्यूलाई समेत पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर मुद्दा दर्ता भयो। अब यो छिटछिटो ल्याएर यसलाई सर्वोच्च अदालतको त्यो मुद्दालाई प्रभाव पार्ने हो भने यो पनि मिलेन, यो विषय पनि बाहिर आएको छ। यी सबै विषय छलफल गरौँ सभामुख महोदय। र साथसाथै अब मङ्सिर 63 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भएको, त्यसमा 6 महिनाभित्र टुङ्ग्याउने, 6 महिनाभित्र होइन 17 वर्षमा सरकारको नेतृत्व चाहिँ पायो, जनताले न्याय पाएन भनेर आएको छ। त्यसकारण प्रधानमन्त्री खान पाएपछि खुर्क खाइहाल्ने, त्यस बेला सङ्क्रमणकालीन न्यायको मतलब छैन, किन भन्दाखेरि प्रधानमन्त्री छ नि। अनि सर्वोच्च अदालतमा मुद्दा भएपछि अब त भएन, अब सङ्क्रमणकालीन न्याय चाहिँ दिनु पर्यो, कहाँ हुन्छ यसरी? यो मिलिरहेको छैन। पदको लागि कुर्सीको लागि राजनीति गर्ने होइन। गृहयुद्ध भनेको त्यो लाग्नेहरूको लागि होइन, सारा जनताको लागि हो, देशको लागि हो। जो जो बन्दुक बोकेको छ उसैको लागि मात्र हुने भए त्यो के काम लाग्यो? त्यो राणाले पनि त्यही गरे हो, राणाले पनि आफ्नो भाइ भारदारलाई खुवाएकै हो नि, पञ्चायतले पनि त्यही गरे हो, बहुदलमा पनि सरकारमा जानेहरूले त्यही गरे हो। माओवादी आउनुभन्दा अगाडि, अहिले माओवादी आयो, माओवादी एउटा थप भागभन्डा खानेमा पर्यो। यसरी होइन न्याय, जनतालाई यसरी न्याय हुँदैन। शिक्षा स्वास्थ्य निःशुल्क, रोजगारी दिने, सिँचाइ दिने, रासायनिक मल दिने, यस्ता सबै काम गरे मात्र हुन्छ। अब आज एउटा समाचार आयो, माघ 12 गते अघिल्लो वर्ष गैर कानुनी रूपमा चुनढुङ्गा खानी उत्खनन गरेका राजस्व हिनामिनामा परेकाहरूलाई विशेष अदालतले छोडिदियो, सफाइ दियो। त्यो अख्तियार कस्तो रहेछ? विशेष अदालतले सफाइ दिनुपर्ने मुद्दा किन दर्ता गर्छ अख्तियार? अथवा अख्तियारको भावना नबुझेको विशेष अदालत पर्यो कि विशेष अदालतको भावना नबुझेको अख्तियार पर्यो कि? यो विषय चाहिँ छलफल हुनु पर्यो। र साथसाथै नेपालको बिजुली भारत निर्यात गर्ने भनेर सम्झौता भयो, नेपालीलाई पुगेको छैन बिजुली, भारतलाई किन पठाउने?
मान्य सदस्य अभिव्यक्ति छुट्याउनुहोस्।
बरु ग्यास किन ल्याउने सिलिन्डर? पहिला नेपालीलाई दिउँ न, 25,000 मेगावाट बिजुली तत्काल चाहिन्छ, किन 1800को ग्यास बाल्ने? 100 रुपियाँमा बिजुली दिएर खाना पकाउन दिउँ न। सरकार भनेको अनि जनताको हुन्छ। यो त बिजुली जसले पाउने भयो नेपालको, उसको सरकार जस्तो भयो, उसको लागि काम गर्ने हो, नेपाली जनताको लागि काम गरौँ। यस्ता विषयहरू छलफल गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यहाँ बडा गजबको कुरा गरिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने कुरा लेखिएको छ, परिभाषा अलग अलग गरिएको छ। मानवाधिकारको उल्लङ्घन भने हत्या भन्ने राखिएको छ, पछाडि विधेयकको के लेखिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेहरूलाई माफी दिने भनेको छ। अब हत्या गरे पनि माफी दिने सरकार पक्ष र विरोधी पक्षको कुरा होइन। जो सरकार पक्षसँग पनि थिएनन्, जो विरोधी पक्षसँग पनि थिएनन्, जो मान्छे क्रूरतापूर्वक निहत्या हत्या गरियो, यो कुरा गलत छ। अर्को एउटा पढेर सुनाउँछु माननीय सभामुख महोदय, किनभने यो आँखामा छारो हाल्ने काम गरिएको छ। यो परिभाषामा मानवाधिकारको उल्लङ्घन भन्ने परिभाषामा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर राखेको छ। त्यो मानवाधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने कुरा मानवाधिकारको उल्लङ्घन भनेको छ। यो परिभाषा नै गलत छ। मानवाधिकारको उल्लङ्घनको सट्टा गम्भीर मानवाधिकारको उल्लङ्घनको सट्टा मानवाधिकार उल्लङ्घन राख्ने भनेको छ। यहाँ हत्या र हिंसा गर्नेलाई खुला खुला माफी दिने भन्ने कुरा गरिएको छ। त्यो भए हुनाले यो परिभाषा नै गलत छ, यो सबैले पढ्दा हुन्छ। त्यस पछाडि अर्को एउटा म दफा तपाईँलाई सुनाउँछु सभामुख महोदय, मैले विरोध फिर्ता नलिनुको कारण बताउँदैछु। यो 13मा मानवाधिकारको गम्भीर उल्लङ्घन भन्ने शब्दको सट्टा मानवाधिकारको उल्लङ्घन भन्ने राखियो एउटा। अब एउटा अर्को म तपाईँलाई सुनाउँछु सम्माननीय सभामुख महोदय, 29 को घमा स्पष्ट के लेखेको छ भने प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मानवाधिकारको गम्भीर उल्लङ्घन कार्यमा संलग्न व्यक्तिलाई विशेष अदालतले त्यस्तो घटना हुँदाको परिस्थिति, कारण तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सिद्धान्तलाई ध्यानमा दिई कानुन बमोजिम सजाय घटाउने भनेको छ।
यस्ता फौजदारी कसुरको घटनामा सजाय घटाउन पाइँदैन सभामुख महोदय। यो न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तको विरुद्धमा छ, यसरी अपराध गर्न पाइँदैन। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु सम्माननीय सभामुख महोदय, अर्को कुरा स्पष्ट लेखिएको छ यहाँ, स्पष्ट हो, विषयमै टुङ्ग्याउँदैछु सभामुख महोदय।
माननीय सदस्य विषयमा टुङ्ग्याउनुहोस्, विषयमा गएर टुङ्ग्याउनुहोस्।
यहाँभित्र पढेका शब्द शब्द, यो विधेयकमा लेखिएका शब्द शब्द म पढ्दैछु सम्माननीय सभामुख महोदय, कुनै मेरो व्यक्तिगत आचरणले बोलेको छैन।
व्याख्या विश्लेषण पछि हुन्छ, त्यो छलफलमा आउँछ। माननीय
त्यो भने हुनाले अर्को एउटा सम्माननीय सभामुख महोदयलाई म जाहेर गर्न चाहन्छु, यहाँ एउटा दफा पनि पढ्न चाहन्छु।
छलफल पछि हुन्छ मान्यज्यू, पछि छलफल हुन्छ। अहिले तपाईँको फिर्ता लिने कि नलिनेमा जानु पर्यो मान्यज्यू।
होइन, यो फिर्ता नलिनुको कारण बताउँदैछु सम्माननीय सभामुख महोदय। उपदफा 4 बमोजिम छानबिन गर्दा मानवाधिकारको उल्लङ्घनको घटनामा यस ऐन बमोजिम पीडक र पीडितबीच मेलमिलाप गर्ने सहमत भएमा वा पीडितले क्षमादान दिन सहमति दिएमा सोही व्यवहार उल्लेख गरी आयोगले विशेष अदालत संलग्न मिसिन प्रतिबन्ध गरी माफी दिने भनेछ। संसारको कुनै पनि देशमा छैन फौजदारी कसुरमा माफी हुँदैन, सजाय हुन्छ।
मान्य सदस्य, तपाईँ फिर्ता लिने नलिने त्यो कुराहरू राख्नु पर्यो मान्य सदस्य।
हस्, धन्यवाद सभामुख महोदय। म फिर्ता लिँदैन, नलिने।
धन्यवाद। मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, मान्य सदस्य बसौँ, बसौँ, बसौँ। मान्य सदस्य, उहाँलाई पनि भनिएको छ, बसौँ मान्य सदस्य बसौँ। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य सदस्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन म समय दिन्छु। विषयमा केन्द्रित हुन म मान्यजीको ध्यान आकर्षण गराउँछु।
सभामुख महोदय, शान्ति प्रक्रिया अर्थात् गृहयुद्ध र विरोध किन गरिएन भनेर जनताले प्रश्न उठाएका छन् र अन्य दलहरू पनि त्यस बेलाका ती दलहरूले पनि यसबारे आफ्नो धारणा स्पष्ट गर्नु जरुरी छ र मैले आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।